सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाली कङ्ग्रेस 13औं महाधिवेशनमा होमिसकेको छ र अब त्यहाँ धेरै नेताहरूले सभापतिको लागि दावेदारी गरिसकेका छन्। कति नेताहरूले महामन्त्रीको लागि र कति नेताहरूले अन्य पदमा आफ्नो दावेदारी प्रस्तुत गरिसकेका छन्। सभापतिमा जति नेताहरूले दावेदारी गरेका छन् त्यसलाई हेर्दाखेरि कतिपय मानिसहरू भन्न थालेका छन् कि कङ्ग्रेसमा महाधिवेशन प्रतिनिधि र सभापतिका उम्मेद्वार बराबर पो हुने हुन् कि, यस्तो खालको टिप्पणी पनि हुन थालेको छ। अर्थात् सङ्ख्या धेरै भयो र प्रतिस्पर्धा स्वस्थ होइन अस्वस्थ हुन थालेको छ कङ्ग्रेसमा भनेर अब बहस हुन थालेको छ। नीतिमा कम बहस त गरेकै थियो, प्रतिस्पर्धा चुनावी प्रतिस्पर्धामा भाग लिएर सभापतिमा उम्मेदवारी दिइरहँदाखेरि पनि त्यहाँनिर त्यस्तै खालका प्रतिस्पर्धाहरू देखिराखेका छन्। र अहिले मूलत विभिन्न प्यानलहरू बढिरहेको छ नेपाली कङ्ग्रेसमा र ती प्यानलहरूको बीचमा नै प्रतिस्पर्धा हुने प्रश्नै छ। र जो मानिसहरू अहिले केन्द्रीय सदस्यको लागि तयारी गरेर बसेका छन् उनीहरू पनि कुनै न कुनै प्यानलमा अटाउनको लागि कोसिस गरिरहेका छन्। यस्तो खालको अवस्था नेपाली कङ्ग्रेसमा किन भइरहेको छ? अहिले जिल्ला तह र त्योभन्दा तल्लो तहमा भएका अधिवेशनले के सङ्केत गरेको छ र केन्द्रीय तहको अधिवेशनले कस्तो खालको नेतृत्व ल्याउने अहिलेको जोडजम्मा भइरहेको छ? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ काङ्ग्रेसको धेरैवटा त्यस्ता जिल्ला छन्, ती जिल्ला मध्येको एउटा जिल्ला जहाँ जिल्ला तहको अधिवेशन पनि हुन सकेको छैन, त्यस्तो जिल्लाको एकजना नेता विकास लामा हुनुहुन्छ सिन्धुपाल्चोकको। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ। अब तपाईँहरूको त्यो अधिवेशन पनि हुन सकिनेछ, किन नि?
हाम्रो अधिवेशन नहुनुमा खास चाहिँ भेन्यूको विवाद थियो। त्यस ठाउँको नपाएको होइन, एक त भूकम्पले छेद विच्छेद भएको जिल्ला, हल त थिएन नै, हाम्रो भेन्यूको चाहिँ समस्या नै थियो।
ठाउँ पाउनु भएन।
त्यस क्रममा चाहिँ एउटा समस्या के आयो भने पार्टी सभापतिले के भन्नुभयो भने बाह्रविसीमा लैजाउँ भन्नुभयो। पार्टी सभापतिको इच्छा बाह्रविसीमा गर्ने, क्षेत्र नम्बर 1मा। हामीले के भनौँ भने होइन, अब सदरमुकाम नै गर्नुपर्छ भन्ने, चौतरामै गर्नुपर्छ भन्ने हाम्रो भनाइरह्यो।
चौतारामा।
त्यो दुईटा बिचमा हामीले चाहिँ लेखेर के दियौँ त भने 16-17 जना हामीले चाहिँ महाधिवेशन प्रतिनिधि महासमिति सदस्यज्यूहरूले साइन गरेर म लगायतका साथीहरूले होइन अब सदरमुकाममै चाहिँ हुँदा उपयुक्त हुन्छ भनेर के अरे चाहिँ केन्द्रीय निर्वाचन समितिलाई हामीले निवेदन दियौँ। त्यसपछि आएर केन्द्रले पनि हाम्रो निवेदनलाई स्वीकार गरेर जिल्लामै गर्ने भन्ने निर्णय दियो। त्यसपछि आएर सभापतिको एक एक त्यहाँ उहाँको चाहिँ के अरे फोन स्विच अफ भयो। त्यसपछि आएर अधिवेशन गर्ने चाहिँ होस्ट कसले गर्ने भन्ने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ अब अधिवेशन नहुने वातावरण बन्यो,
अब त्यो अधिवेशन चाहिँ तपाईँहरूको केन्द्रीय अधिवेशन पछि मात्रै कुनै उपयुक्त मितिमा हुने भयो होइन?
पछाडि हुने। हजुर हजुर हजुर,
अहिले चाहिँ जिल्ला तहको अधिवेशन नहुने भयो।
जिल्ला तहको
तपाईँ आफै एउटा आकाङ्क्षी हुनुहुन्थ्यो जिल्ला सभापतिको, अब त जिल्ला अधिवेशनै नहुने भएपछि त केन्द्रीय सदस्यतर्फ आँखा लाउनु भयो होला।
अहिलेसम्म मैले डिसिजन गरिसकेका छैन। धेरै साथीहरूको कुरा त आएको छ, केन्द्रीय सदस्यमा पनि चाहिँ जाँदा राम्रो हुन्छ भन्ने तर्क पनि आएको छ, आश्वस्त पनि बनाएको छ केही नेताहरूले। तर चाहिँ मैले अहिले चाहिँ मेरो इच्छाभन्दा पनि जिल्लाको अधिकांश नेताहरूले जिल्लामा एकचोटि चाहिँ सभापतिको नेतृत्व गरेर जिल्लालाई चाहिँ अलिकति सङ्गठनमा सशक्त बनाउनुपर्छ, जिल्लामा पार्टीलाई चाहिँ एक नम्बरको पार्टी बनाउनुपर्छ नेपाली काङ्ग्रेसलाई भन्ने तर्क उहाँहरूको रहेको हुनाले उहाँहरूको इच्छाअनुसार नै मैले चाहिँ अहिलेसम्म बनाएको चाहिँ मेरो चाहिँ सोच भनेको चाहिँ जिल्लामै बसौँ कि भन्ने सोच नै, पार्टी सभापति भएर बसौँ भन्ने इच्छा नै हो।
जिल्लामै पार्टीको नेतृत्व गर्ने अहिलेको सोच चाहिँ त्यो छ।
हजुर,
तर यतातर्फ केन्द्रीय सदस्यमा चाहिँ तपाईँको इच्छै नभएको हो कि प्यानल नभेटाउनु भएको त?
त्यसो पनि होइन। अब मैले अघि नै भने प्रपोज आएको छ, टिममै अब चाहिँ सर्वसम्मत ढङ्गले अब चाहिँ सबै नेताहरूको चाहिँ टिममा पर्न सक्यो भने चाहिँ म केन्द्रमा पनि लड्न सक्छु होइन। तर चाहिँ अहिलेसम्म मैले डिसिजन गरेको
त्यसरी लड्नको लागि पनि तपाईँ संस्थापनतर्फको हो क्यारे?
हजुर,
संस्थापनमा पनि धेरैवटा चिरा परेको छ, त्यसमध्येको कुन हाँगो समाउने एउटा समस्या होला होइन?
समस्या त छ नै। मलाई लाग्छ यो चाहिँ विवाद भनेको महाधिवेशनमा आकाङ्क्षाहरू धेरै हुन्छ। नेतृत्वमा जान पायो भने चाहिँ म चाहिँ पार्टीलाई सशक्त बनाएर लैजान्छु भन्ने उहाँहरूको पनि अब चाहिँ रोडम्यापहरू होला, के के होला होइन। त्यसले गर्दाखेरि आकाङ्क्षी हुने स्वाभाविक कुरा हो। तर चाहिँ मलाई
अब लाइन चाहिँ कुन रह्यो त तपाईँको? संस्थापनतर्फ पनि रामचन्द्र पौडेलको लाइन हो कि रामशरण महतको हो कि कृष्ण सिटौला हो कि होइन सुजाता कोइराला हो कि शशाङ्क कोइराला, को हो त, कतातिर हो तपाईँको लाइन? अब धेरै हो भने अप्सन त धेरै भयो तपाईँहरूलाई होइन?
अब अप्सन धेरै छ, ठिकै हो, अप्सन धेरै छ। चाहिँ नेताहरू उहाँहरू सबै योग्य हुनुहुन्छ। मेरो लागि चाहिँ यो चाहिँ कमजोर छ यो भन्ने म भन्न सक्दिनँ, तर सबै योग्य हुनुहुन्छ। रामचन्द्र दाईको जहाँसम्म कुरा छ, रामचन्द्र दाई चाहिँ अब सबैभन्दा उहाँहरू मध्येको सिनियर हो होइन। एकचोटि उहाँलाई चान्स दिँदा राम्रै हुन्छ भन्ने पनि एउटा तर्क हो होइन। अब क्षमताको कुरा गर्दाखेरि त अब चाहिँ कसैले पनि अब अहिलेसम्म सभापति कोही पनि हुनुभएको छैन। अब कसले कस्तो काम गर्छ भनेर त अहिलेसम्म हामीले भन्न सक्ने अवस्था भएन।
तर तपाईँलाई लागेको चाहिँ वरिष्ठताको आधार
तर लाग्या चाहिँ अब न्याय दिने हो कि भन्ने कुरा मात्रै हो। न्याय दिँदा चाहिँ उचित हो कि रामचन्द्रले एकचोटि भन्ने कुरा हो।
पार्टीमा त्यसरी बहस गर्यो भने बेस हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको छ।
हजुर, जस्तै हजुर सिङ्गो काङ्ग्रेसको कुरा गर्दाखेरि पनि के भयो त भन्दाखेरि एउटा चाहिँ संस्थापन पक्षको मात्रै कुरा नगरौँ। शेरबहादुर दाई पटक पटक प्रधानमन्त्री हुनुभयो होइन, पार्टी फुटाएर उहाँ सभापति पनि हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ रामचन्द्र पौडेल अहिलेसम्म प्रधानमन्त्री पटक पटक लड्नुभयो, त्यहाँ पनि हार्नुभयो। उहाँले चाहिँ अब चान्स पाएको छैन।
संसदीय दलको नेता हुनुभयो, पार्टी फुटेर त्यो नयाँ पार्टीको सभापति हुने अवसर थियो, बिचैमा विज्ञप्ति निकालेर आउन्न म खान्न भनेर चाहिँ भनिदिनु भयो होइन?
नेता त हुनुभयो, म प्रधानमन्त्री हुन सक्नु विज्ञप्ति आयो। त्यो कुरा चाहिँ गर्वमै छ होइन। अब एक थरी साथीहरूले त्यो कुरा उठाइरहनु भएको छ, त्यो कुरा चाहिँ अब त्यो बाहिर आइसकेको कुरा होइन। अब रामचन्द्र दाईले भन्दाखेरि त्यो कुरा होइन भन्नुहुन्छ, शेरबहादुर दाईले भन्यो भने त्यो कुरा चाहिँ रामचन्द्रले मलाई धोका दिया हो भन्नुहुन्छ। अब त्यो उहाँहरूको बिचको कुरा हो।
दुईटा दाईहरूको बिचमा अहिले पनि लडाइँ छ होइन?
त्यो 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 होला, त्यो हामी त्यो कुरामा पर्न चाहन्नौँ, हामी त्यो कुरामा पर्न चाहन्नौँ अहिले होइन।
तपाईँहरू चाहिँ अलमल हुनुहुन्छ, कुन दाईलाई कुन दाईको कुरा सही हो भन्ने अप्ठ्यारो।
अब हामीले चाहिँ पहिला के भयो, पार्टी फुट्दा कसको कारणले फुट्यो त्यतातिर हामी जान चाहन्नौँ। पार्टीले अब 13औँ महाधिवेशनबाट एकताबद्ध भएर एकताको महाधिवेशन गरेर एउटै पार्टी जस्तो देख्ने गरेर चिरा नदेख्ने पार्टी हामी देख्न चाहन्छौँ। त्यसले गर्दाखेरि हामी त्यो पक्षमा छौँ।
अब त्यो चिरा नदेख्नको लागि चाहिँ तपाईँहरू 12औं महाधिवेशनलाई नै एकताको महाधिवेशन भन्नुभएको थियो होइन?
हजुर,
अब त्यो एकताको महाधिवेशन भने चाहिँ तपाईँले ब्यानरमा मात्रै लेख्नु भएको रहेछ, एकता चाहिँ गर्नुभएको रहेछ। अब कसरी चिरा मेटिन्छ भन्नुहोस् त?
एकताको महाधिवेशन त साँच्चै नै ब्यानरमा तपाईँले भने जस्तै ब्यानरमा एकताको महाधिवेशन 12औँ महाधिवेशनलाई हामीले मान्यौँ। तर के भयो त भन्दाखेरि त्यस पछाडि सुशील दाईको नेतृत्वमा पार्टीले चाहिँ अब यतातिर संस्थापन पक्षले विजय प्राप्त गर्यो, शेरबहादुर दाई हार्नुभयो। त्यसपछि आएर चाहिँ चिरा कसरी देखा पर्यो भन्दाखेरि अरू कारणले होइन, जब चाहिँ भागभण्डको कुरा आयो त्यसपछि चिरा देखियो। 60 र 40 को कुरा आएपछि बल्ल चिरा देखिएको हो। अहिले 13औँ महाधिवेशनमा रामचन्द्रले चुनाव जिते पनि, शेरबहादुर दाईले चुनाव जिते पनि, फेरि पनि 60 40को चाहिँ कुरा फेरि आयो भने फेरि चिरा देखिन्छ। त्यसले गर्दाखेरि त्यो 60-40 नै गलत थियो भन्ने कुरा हाम्रो।
सुशील कोइरालाले चुनाव जित्नुभयो, पार्टीको नेतृत्व अरूले 4 वर्ष गर्थे, उहाँले 5 वर्ष गर्नु पाउनुभयो, 1 वर्ष 5.5 वर्ष गर्नुभयो।
हजुर, 5.5 वर्षै भयो। हजुर,
उहाँले गर्दाखेरि चाहिँ त्यो चिरा मेट्नको लागि कुनै भूमिका निर्वाह गरेको पाउनुभयो तपाईँले? अलि नढाँटी भनिदिनुहोस् न।
यो चाहिँ अब हामीले स्वीकार गर्नुपर्छ, किनभने अब हाम्रो भनाइ त के थियो भने यो 60-40 चाहिँ शेरबहादुरले 40 माग्नु पनि गलत थियो, सुशील दाईले दिनु पनि गलत थियो। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ अलिकति खाडल देखिन्छ। अब त्यहाँ भएको यो चाहिँ अब चाहिँ त्यो चाहिँ अब मैले त्यो चाहिँ भयो भनेर चाहिँ म भन्न सक्दिनँ।
अहिले अब तपाईँहरू महाधिवेशनको सन्दर्भमा हुनुहुन्छ।
हजुर हजुर
महाधिवेशनको सन्दर्भमा त्यो हलमा प्रवेश गरिसकेपछि अब जिल्ला जिल्लाबाट आउनु भएको छ तपाईँहरू, अरू प्रतिनिधिहरू पनि आउनुहुन्छ होला, झन् चान्चुन 3200 प्रतिनिधिहरूको बिचमा त पक्कै पनि छलफल हुन्छ होला कि यो 5 वर्षसम्म पार्टी कसरी सञ्चालन भयो होला भनेर।
हजुर हजुर,
अब कुनै पक्ष नलिकन तपाईँ अहिले बोल्ने हो भनेदेखि 5 वर्षसम्म पार्टी कसरी चल्यो भनेर अहिले भन्न सक्ने अवस्थामा हुनुहुन्छ तपाईँ? राम्ररी चल्यो, एकदम गतिलो ढङ्गबाट चल्यो नेपाली काङ्ग्रेस?
पार्टी चाहिँ अब गतिलो ढङ्गले चल्यो भनेर त मैले भन्न सक्दिनँ, मैले चाहिँ खुलस्त भन्नुपर्छ होइन। चाहिँ पार्टी हिजो 5.5 वर्ष चलेको पार्टी पनि एउटा चाहिँ के भन्ने, अब चाहिँ के भने त्यो दुईटा चिरा थियो, त्यसलाई चाहिँ खालि चाहिँ लेप लाएर टाल्या जस्तो मात्रै, अनि बेला बेला चिरा देखिने त्यस्तो खालको चाहिँ अब चाहिँ रह्यो कार्यकाल। अब शेरबहादुर दाईको घोर्की रहिरह्यो, सुशील दाईले पनि करिब करिब उहाँको मागलाई चाहिँ पुरा गरिदिएको जस्तो अब चाहिँ घिस्रिँदै चलेको अवस्था हो। त्यहाँ पार्टी सशक्त स्मुथ रूपले चल्यो भन्ने पक्षमा म छैन।
अब त्यो मूल जिम्मेवारी त पार्टीको नेतृत्व लिनेको हुन्छ नि हैन।
हजुर,
उहाँ दिवंगत भइसक्नु भएको छ, उहाँलाई धेरै उहाँलाई मात्र आरोप लगाइरहन खोज्या होइन, तर तपाईँहरूले निर्मम ढङ्गबाट समीक्षा त गर्नुहुन्छ होला नि यो महाधिवेशनमा कि पार्टी कसरी चल्यो 5 वर्षसम्म, कुन कुन विभागले पूर्णता पाए, कुन कुन भातृ सङ्गठनहरूका अधिवेशन भए, पार्टीको पूर्ण जीवन प्राप्त गरेको गरेन पार्टीले यो बिचमा, यी कुराहरू त खोज्नुहुन्छ होला नि।
भइसक्नु भएको छ। होइन, अवश्य खोजिन्छ, तर चाहिँ अब मलाई के लाग्छ, सुशील दाईको कार्यकाल जब चाहिँ उहाँ प्रधानमन्त्री भयो त्यसपछि नेपाली काङ्ग्रेसको सोच चाहिँ पार्टी चलाउने र सरकार चलाउने भन्दा पनि देशले एउटा चाहिँ संविधान पाउनु पर्दछ र संविधानप्रति चाहिँ काङ्ग्रेसको ध्यान केन्द्रित भएको हुनाले पार्टीप्रति त्यो सोच नभएको हुनसक्छ, दृष्टिकोण त्यो नपुगेको हुनसक्छ। मलाई चाहिँ त्यस्तो लागेको छ। त्यसले गर्दा ध्यान त्यहाँ सरकारमा भन्दा पनि संविधानप्रति सबैलाई मिलाएर सबले स्वीकार गर्ने, संविधान दिउँ भन्दाखेरि सबैसँग लचकता हुँदा हुँदा उहाँ बढी लचिलो भएको हो कि जस्तो देखिन्छ।
भनेको बढी ध्यान उहाँको सरकार सञ्चालन गर्ने, संविधान, त्यो त उहाँको मात्रै जिम्मेवारीको कुरा थिएन, अरू राजनीतिक दल पनि थिए नि होइन, अरूको पनि जिम्मेवारी हो।
थिए त्यसमा सबैको
त्यत्रो 601 जना सांसदहरू चुनिएर आएका थिए, उनीहरूले हो नि त संविधान जारी गर्ने, सुशील कोइराला एक्लैले त होइन होला नि।
होइन होइन, अब नेतृत्व कसको भन्ने कुरा हुन्छ। विगतको तपाईँले देखिहाल्नुभयो, माओवादीले दुईटा सरकार चलायो, एमाले दुईटा सरकार चलायो, संविधान दिन्छु भन्यो, संविधान त दिन सकेन नि त।
नेतृत्व त संविधान सभाले संविधान जारी होइन,
सुशील कोइरालाको करिबन 1.5 वर्षको कार्यकालमा त चाहिँ संविधान त देश र जनतालाई त दियो नि।
सरकारले संविधान दिने त होइन नि, दिया पनि होइन।
सरकारको नेतृत्व हो नि, त्यो नेतृत्व त हो नि
सरकारको नेतृत्व अलग्गै कुरा हो, संविधान सभाको नेतृत्व त अलग्गै कुरा हो।
सरकारको। त्यही त सरकारको साथसाथमा संविधानको पनि चाहिँ जिम्मेवारी सरकारले नै बोकेको थियो।
जबरजस्ती तपाईँहरू नेतृत्व हाम्रो नेतृत्वमा संविधान जारी हो भनेर जस लिइराख्नु भएको छैन।
त्यो त कसैले ढाकछोप गर्नै सक्दैन कि नेपाली काङ्ग्रेसको चाहिँ पालामा अथवा चाहिँ नेपाली काङ्ग्रेसले जब नेतृत्व लियो त्यसपछि नै संविधान आएको भनेको त जनतालाई चाहिँ छोपेर छोप्न पनि मिल्दैन, ढाँटेर ढाँट्न पनि मिल्दैन। त्यसरी गर्दाखेरि नेपाली काङ्ग्रेसले नै नेपाली काङ्ग्रेसको नेतृत्वमै संविधान आएको कुरा त यहाँको माओवादीले नै भन्नुपर्छ, एमाले नै भन्नुपर्छ, जो संविधान चाहिँ जसले स्वीकार गरेको छैन तिनीहरूले नै भन्छ।
तर अब त्यसरी गर्दाखेरि पनि सुशील कोइराला नेतृत्वमा रहँदाखेरि, सरकारको नेतृत्वमा रहँदाखेरि पनि मान्छेहरू के भन्थे भने सरकारको नेतृत्व चाहिँ केपी ओलीले गरिराख्नु भएको छ, सुशील कोइराला चाहिँ छाया मात्रै देखिनुहुन्छ भन्थे होइन।
त्यो भनाइ थियो होला होइन, अब कता कता सुनिन्थ्यो भने, तर चाहिँ के हो भने त्यसैले भने अब मैले लचकता होइन, उहाँहरू सरकार छोड्ने धम्की दिन्थ्यो होइन, पटक पटक सरकार छोड्ने धम्की दिइरहनु भएको थियो। अब त्यस्तो अवस्थामा एउटा प्रधानमन्त्री जसको जिम्मेवारी के अरे चाहिँ संविधान दिनु पनि थियो, सरकार चलाउनु पनि थियो, त्यस्तो बेलामा अप्ठ्यारो पारेर चाहिँ नेकपा एमाले निश्चित रूपमा फाइदा बढी लिएको पनि देखिन्छ। तर नेपाली काङ्ग्रेस बढी लचकता भएकै हो
त्यही रिस अहिले काङ्ग्रेसले पोखेको छ होइन, बाहिर बस्दियो सरकारलाई चाहिँ अप्ठ्यारो बनाएर भन्नु।
होइन। त्यो काङ्ग्रेसले अहिले रिस पोख्या भन्दा पनि काङ्ग्रेसले अहिले चाहिँ तपाईँहरूलाई खुल्ला रूपमा छोडिदिएछ, हाम्रो चाहिँ बाहिरबाट समर्थन छ भनेर छोडिदिया हो।
के भन्छन् तपाईँहरूलाई मानिसहरू कि संविधान जारी गर्दाखेरि तपाईँहरू अहिले पनि श्रेय लेखिराख्नु भएको छ, हाम्रो नेतृत्वमा संविधान जारी भयो भनेर बडा ठुल्ठुलो स्वरले छाती उच्चा गरेर भन्नुहुन्छ, कार्यान्वयन गर्ने बेलामा चाहिँ तपाईँहरू फेरि साथ छोडेर हिँडिदिनु भयो, बडा धोकेबाज मित्र हुनुहुँदो रहेछ नि तपाईँहरू।
होइन होइन, संविधान कार्यान्वयन गर्ने पक्षमा अहिले पनि नेपाली काङ्ग्रेस सशक्त रूपमा लाग्छ। अहिले पनि अब चाहिँ अब तपाईँको संयन्त्र बनेको छ, संयन्त्रमा नेपाली काङ्ग्रेस रहेको छ।
होइन, तर तपाईँहरू बाहिर हटिदिँदाखेरि कति अप्ठ्यारो भयो हेर्नुहोस् त, सरकारलाई कति अप्ठ्यारो भयो, संविधान सभामा कति अप्ठ्यारो भयो, संसदमा कति अप्ठ्यारो भयो।
सरकारलाई अप्ठ्यारो होइन, सरकारलाई सजिलो भएको छ, सरकारलाई हरेक कुरामा सजिलो भएको छ।
कसरी?
काङ्ग्रेस चुप लाएर बसेको छ, काङ्ग्रेस बाहिर बसेको छ। त्यसैले चाहिँ सरकारले अहिले चाहिँ अब चाहिँ भ्रष्टाचार गर्न खुल्ला छ, सरकारले चाहिँ अब चाहिँ कालोबजारी गर्न खुल्ला छ। सरकारलाई अहिले के छैन, सरकार यो जस्तो चाहिँ भाग्यमानी सरकार, यो जस्तो चाहिँ अब सबैको समर्थन पाएको सरकार मैले त देख्दै देख्दिनँ। किनभने नेपाली काङ्ग्रेसको हिजो सरकार नेतृत्वमा सुशील कोइराला आउनुसाथ एमालेको किचकिच थियो, अरू पार्टीहरूको किचकिच थियो नि त। तर आज अब चाहिँ पेट्रोलको 500 रुपियाँ तिर्न पनि नेपाली जनता तयार, कोही चाहिँ एक आवाज बोल्न तयार छैन। अहिले चाहिँ नाका खुल्यो भनेको छ, फेरि पनि चाहिँ पम्पहरूमा तेल पाइरहेको छैन, ग्यास पाइरहेको छैन, 10,000 तिरेर ग्यास जनताले किनिरहेको छ। नेपालको जनता देखेर पनि अचम्मै लाग्छ। अनि त्यसपछि आएर यो काङ्ग्रेसलाई चाहिँ किन घेराबन्दीमा पार्न खोज्या हो, नेपाली काङ्ग्रेस चुप लाग्दाखेरि पनि तिमीहरूको कारणले अप्ठ्यारो पर्यो भनेर फेरि चाहिँ काङ्ग्रेसलाई नै घचघचाइरहेको छ।
अब प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ, जनताको बोली बोल्ने त तपाईँहरूले हो नि त।
फेरि हजुर,
यो आवाज त फेरि नउठाइदिएर झन् चुप्पो लाएर बस्नु भएको छ, सरकारलाई तपाईँहरूले पो सहयोग गरिराख्नु भएको रहेछ।
मलाई लाग्छ अब नेपाली काङ्ग्रेस यो 13औं महाधिवेशनको महाधिवेशनतिर केन्द्रित छ। हाम्रो महाधिवेशनमा यो कुरा उठ्छ हैन, सरकारले गरेको क्रियाकलापको कुरा, जनतालाई परेको मार्काको कुरा, केही चाहिँ यी विविध मुद्दाहरूमा नेपाली काङ्ग्रेसले त्यहाँ व्यापक रूपमा छलफल गर्नेछ। र संविधान जब चाहिँ यो चाहिँ जब चाहिँ हाम्रो चाहिँ यो 13औं महाधिवेशन सम्पन्न हुनेछ, त्यसपछि आएर सरकारको विषयमा हामी बोल्न थाल्नेछौँ, सरकारको विषयको चाहिँ काम कारबाहीको हामी समीक्षा गर्नेछौँ।
अब त्यो महाधिवेशनमा गइसकेपछि चाहिँ तपाईँहरूले भनिहाल्नुभयो, त्यसपछि सरकारको समीक्षाको पनि कुरा हुनेछ आदि इत्यादि हुनेछ भनेर।
हजुर हजुर,
त्योभन्दा पहिला चाहिँ तपाईँहरूले एउटा सबल नेतृत्व दिनुपर्नेछ। र अहिले के भन्छन् मानिसहरू, काङ्ग्रेसलाई बुझेका मानिसहरू भने निर्णय क्षमता भएको एउटा सबल नेतृत्व चाहिन्छ काङ्ग्रेसलाई भनेर भन्दछन्। के भने त्यस्तो बुझ्नुहुन्छ होला नि तपाईँ, यस्तो राजनीतिक कुरा त छिट्टै बुझ्नुहुन्छ।
यसो हो, मेरो भनाइ चाहिँ मैले हेर्ने कुरा चाहिँ अब अरूले हेर्ने र मैले हेर्ने दृष्टिकोणमा फरक पर्ला, आफ्नै घरको चाहिँ सबै राम्रो देख्छन् त्यो चाहिँ हो। तर चाहिँ निर्णय गर्ने क्षमता यो देशको चाहिँ कोही राजनीतिक दलमा छ भने त्यो नेपाली काङ्ग्रेसमा छ। कोही त्यति धेरै नेता तपाईँले अहिले भर्खरै भन्ने आकाङ्क्षीहरू थुप्रै छन्, त्यसैले पनि देखाउँछ कि नेपाली काङ्ग्रेसभित्र कोही नेतृत्व दिन सक्ने चाहिँ छैन भनेर कसैले भन्न सक्दैन। नेतृत्वको कमी छैन, एक सा एक नेतृत्व चाहिँ तयार छ। त्यसले गर्दाखेरि भोलि आउने नेतृत्व हैन, हिजोको भन्दा के थियो, हिजोको चाहिँमा चाहिँ एउटा इतिहास निर्माण गर्दै गएको छ हिजोको चाहिँ हाम्रो नेतृत्व पङ्क्तिले। त्यसैले पनि अब आउने नेतृत्वले पनि यो देशलाई काङ्ग्रेसले नै नेतृत्व दिनेछ र आउने नेतृत्व पनि त्यही किसिमको हुनेछ, अझ सशक्त नेतृत्व हामीले चाहिँ दिनेछौँ भन्ने हामी चाहिँ विश्वास दिलाउन चाहन्छौँ।
हो, त्यो अझ सशक्त नेतृत्व दिँदाखेरि चाहिँ कम्तीमा निर्णय गर्न सक्ने, छिटो निर्णय गर्ने र परसम्म हेरेर निर्णय गर्न सक्ने नेतृत्व तपाईँले दिनुपर्नेछ भनेर भन्छन् होइन। त्यो भने चाहिँ हिजोको नेतृत्व चाहिँ त्यति सबल रहन्छ त्यस्तो निर्णय गर्नको लागि भनेर मान्नु पऱ्यो नि तपाईँहरूले होइन।
त्यो हामीले त्यसरी पनि मान्दैनौँ। हिजो निर्णय गर्नमा कमी भयो जस्तो चाहिँ मलाई लाग्दैन।
यो 5.5 वर्षलाई यसो सम्झनुहोस् न,
5.5 वर्षलाई त्यो त विभिन्न चाहिँ समय र कालखण्डले हामीलाई त्यहाँसम्म पुऱ्यायो। संविधानले गर्दाखेरि पनि हामीले चाहिँ आफ्नो अधिवेशनलाई चाहिँ थाती राख्नु पर्यो। त्यो कारण त संविधानै थियो नि त। 4 वर्ष कार्यकाल त्यो संविधान सभाको चाहिँ अब चाहिँ म्याद त्यत्तिकै हामीले चाहिँ समाप्त गऱ्यौँ। त्यसपछि
नेतृत्वको असक्षमता पनि संविधान जारी गर्नको लागि हामीले सबै कम्प्रोमाइज गऱ्यौँ भनेर त्यतैतिर ढाकछोप पारिदिने।
होइन, कम्प्रोमाइजको कुरा त हुनैपर्ने हो। अब संविधान एउटा नेपाली काङ्ग्रेसले मात्रै टपक्क दिएर दिने चिज होइन, होइन, 2/3 बहुमतको आवश्यकता थियो। अब अहिले चाहिँ करिबन 80-90% चाहिँ सभासद, 80% सभासदभन्दा बढी सभासदले साइन गरेको चाहिँ संविधानलाई त अब एक थरी मान्छेले विरोधै गरिरहेको छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो स्थिति थियो, नेपाली काङ्ग्रेसलाई सबैलाई समेट्नुपर्ने आवश्यकता थियो र त्यो काम नेपाली काङ्ग्रेसले गरेको छ। आज कोही पार्टी नेपाली काङ्ग्रेसले निर्णय गर्न सकेन, निर्णय क्षमता काङ्ग्रेसमा गर्ने क्षमता छैन भन्यो भने हामी क्वेसन गर्न चाहन्छु, तपाईँको त्यो दुई दुईवटा प्रधानमन्त्री के हेरेर बस्नुभयो त? तपाईँको के अरे क्षमता त्यही हो त? तपाईँले संविधान दिन सक्नुभयो त? हामी भोलि क्वेसन गर्नेछौँ उहाँहरूलाई। हामी अहिले भन्यौँ नि, हामी अहिले चाहिँ हामी उहाँ सरकारको आलोचना गर्ने ठाउँमा हामी चाहिँ छैनौँ, त्यो पक्षमा अहिले हामी छैनौँ। र हामी चाहिँ यो 2-4 दिन यो चाहिँ यो हप्ता नेपाली काङ्ग्रेसको चाहिँ अब हिजोको चाहिँ काम कारबाहीको पनि समीक्षा गर्छौँ। त्यसपछि आएर भोलि आउने नीति र चाहिँ नीतिहरूको पनि विषयमा हामी चाहिँ नीति के अरे चाहिँ काङ्ग्रेस चाहिँ नीतिमुखी भएर अगाडि बढ्नुपर्छ भन्ने जुन अहिले मुद्दाहरू व्यापक रूपमा उठेको छ त्यसलाई पनि हामीले पास गरेर काङ्ग्रेसलाई नीतिमुखी अनि चाहिँ अब अहिले हामीलाई मास बेस पार्टीको रूपमा हामीले हेरिरहेको छ। हामी कतिपय साथीहरूले भनिरहेछौँ काङ्ग्रेसलाई अब फेरि क्याडर बेसमा लाने हो कि भन्ने पनि बहस चलिरहेको छ। काङ्ग्रेसलाई अब सशक्त नेतृत्व काङ्ग्रेसले दिनेछ, काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले दिनेछ। मैले चाहिँ मेरो डाटा अनुसार झन्डै 60% अहिले नयाँ युवाहरूको चाहिँ महाधिवेशनमा नेतृत्व भएर आएको छ। त्यसैले गर्दाखेरि अझ हिजोको भन्दा सशक्त नेतृत्वको छनौट गरेर नेपाली काङ्ग्रेसले पठाउनेछ।
अब तपाईँहरू महाधिवेशनको हलमा पुगेपछि अरू धेरै प्रश्नहरू त गर्नुहुन्छ होला नै, पक्कै पनि गर्नुहुनेछ। त्यसपछि आफैलाई पनि पक्कै हेर्नुहुन्छ होला। अघि तपाईँले भन्नुभयो कि पार्टीभित्र रहेको 60-40ले गर्दाखेरि धेरै अप्ठ्यारो पर्यो, चिरा पर्यो, काम गर्नको लागि पनि अप्ठ्यारो पर्यो भनेर।
हजुर,
अहिले यो महाधिवेशनको सन्दर्भमा हुन गइरहेको प्रतिस्पर्धा भइसकेका छैन, हुन गइरहेको प्रतिस्पर्धालाई यसो हेर्दाखेरि त हिजो त दुईवटा चिरा थियो, 60 र 40 दुईवटा खेमा मात्रै थियो, दुईवटा प्यानल मात्रै थियो। अहिले त प्यानलै प्यानल भयो नि अब, होइन?
त्यसलाई चाहिँ प्यानल भन्दैन, त्यो त ग्रुप हो होइन। अब ग्रुपिजम चाहिँ होला होइन, अब म हुन पायो भने मेरो पनि ग्रुप होला, अर्को पनि ग्रुप होला। त्यो त अब चाहिँ जिल्ला तहमा गाउँ तहसम्म ग्रुप ग्रुप त हुन्छ, त्यो नहुने होइन। राजनीति यो पार्टीमा त्यस्तो खालको ठुलो पार्टी भएपछि ठुलै ग्रुप भइहाल्छ। तर चाहिँ के लाग्छ भने मलाई अब दुईवटा प्यानलको बिचमा चुनाव हुन्छ, म त्यो कुरामा विश्वस्त छु। दुईवटा प्यानलको बिचमा चुनाव हुन्छ, त्योभन्दा अर्को ग्रुप चाहिँ मैले चाहिँ नहोला जस्तो लागिरहेको।
अहिले त देखिया छ नि त, थुप्रै ग्रुप देखियो नि, होइन?
त्यो त आकाङ्क्षी हो त्यो त।
होइन, आकाङ्क्षी हो, तर एउटा कुनै व्यक्ति आए त आकाङ्क्षी भयो, होइन?
हजुर, अनि प्यानल त्यो पनि त होला नि, मैले भन्दाखेरि त उहाँहरूको पनि बार्गेनिङ होला होइन, आफूलाई कहाँ सेटल हुने, अब आश्वस्त चाहिँ अब नेताहरूले पार्न सकेन होला, अब पार्नु होला आश्वस्त, त्यसपछि आएर छोड्नु होला, मलाई त्यस्तो लाग्छ।
उसँग प्यानल नै आएको छ, कसरी आकाङ्क्षी भयो? त्यो बार्गेनिङको लागि हो भन्ने लाग्छ मलाई।
त्यस्तै हो।
महाधिवेशनमा यस्तो चल्छ भन्ने लाग्छ कि यो अब भोलि स्थायी रूप लियो यसले भनेदेखि त ठुलो गुटबन्दी हुने भयो नि तपाईँको पार्टी त।
होइन, त्यो चाहिँ यो अधिवेशनमा मात्रै सीमित हुन्छ यो।
उसै पनि काङ्ग्रेस चाहिँ यो काङ्ग्रेस एउटा पार्टी नभइकन यो मोर्चा हो भन्छन् मान्छेहरूले, होइन? एउटा मोर्चा, अर्को मोर्चा, तपाईँको पनि एउटा ग्रुप, मेरो अर्को, अर्काको अर्को, यस्तो यस्तोको यो ग्रुप हो यो भन्छन्, होइन?
त्यस ग्रुप त रहिरहन्छ। काङ्ग्रेस त पार्टी हो नि, काङ्ग्रेस त पार्टी हो, त्यो त मोर्चा त होइन। त्यो भन्नेले भन्ला, तर काङ्ग्रेस, नेपाली काङ्ग्रेस जस्तो चाहिँ अब एउटा इतिहास बोकेको पार्टी, जुन पार्टीबाट चोइटेर गएको मान्छेहरू कोही कम्युनिस्ट बनाएका छन्, कोही चाहिँ जनमोर्चा बनाएका छन्, कोही के बनाएको छ, अब त्यसलाई पार्टी होइन भन्ने। काङ्ग्रेस त माओ पार्टी हो, माओ पार्टीलाई त्यसरी भन्छ भने त हिजो के ऊ चाहिँ नबुझेर लागेको थियो त।
अब त्यसो भए अहिले जुन प्यानलहरू बनिराखेको छ, अब यसलाई समूह भन्न पनि सकियो, गुट भन्न पनि सकियो, होइन?
हजुर,
अब यिनीहरू चाहिँ भोलि स्थायी रूप लिन्छन् कि लिँदैनन् त यिनीहरू?
लिँदैन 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 लिँदैन।
काङ्ग्रेसमा त्यो चलन छ नि,
खालि चाहिँ अहिले चाहिँ उहाँहरूको ठिक छ, कृष्णले लिएको आडान पनि ठिक छ होइन, रामचन्द्रको मैले पाउनुपर्छ भन्ने कुरा पनि ठिक छ होइन। त्यसले गर्दाखेरि के भने उहाँहरूको आकाङ्क्षा हो, त्यो उहाँहरूको विश्वास पनि हो। फेरि मैले पायो भने पार्टीलाई हाँक्न सक्छु, त्यो त ठुलो कुरो हो नि। काङ्ग्रेसभित्र अहिले अघि त मैले भन्नुभयो नि नेता छैन भन्ने चाहिँ चर्चा छ भनेर, नेता धेर धेर छ होइन। हामी कहाँबाट धेरै मान्छेहरू गएर चाहिँ अब 14-15 दिनमा चाहिँ अब चाहिँ सभासद भएको इतिहास छ। काङ्ग्रेसको एक्टिभ मेम्बर बोकेर गएर एउटा ठुलो राष्ट्रिय पार्टीमा गएर सभासद बनेर मन्त्री बनेको इतिहास छ। यो चाहिँ म चाहिँ 8-10 वर्षको चाहिँ उसमा हेर्नुहोस्, तपाईँ त्यो पाउनुहुन्छ। त्यसले गर्दाखेरि काङ्ग्रेसको एउटा चाहिँ एक्टिभ मेम्बर, सुन्नुहोस्, काङ्ग्रेसको एउटा एक्टिभ मेम्बर एउटा ठुलो राष्ट्रिय पार्टी जसलाई चाहिँ आफूलाई सशक्त पार्टी भन्छ, त्यो पार्टीमा गएर सांसद र मन्त्री हुने क्षमता राख्छ काङ्ग्रेसले, अनि नेतै नेताको पार्टी।
नेतै नेताको पार्टी हो नि यो राख्छ र नेतै नेताको पार्टी हो, होइन? तर एउटा उखान छ नि हामी कहाँ, होइन, पार्टीतिर छ, होइन, कि धेरै बिरालो भयो भने मुसा मार्दैन भन्छन्, होइन?
हजुर हजुर,
नेतै नेता हो भने बिग्रिने रहेछ।
त्यो त होला, अब त्यो विचार नमिल्न सक्छ, फरक फरक, एउटा चाहिँ एउटाको अलग यताबाट जाने भन्ने अब अलग अलग विचार हुनसक्छ नि। त्यसले गर्दाखेरि थोरै चाहिँ केही समस्याहरू त देख्छ, तर चाहिँ के भने त्यसलाई कम्बिनेसन गरेर होइन फ्युजनमा जानुपर्छ।
तपाईँले यस्तो दबाब दिनुभएको छैन अथवा सुझाव दिनुभएको छैन पार्टीभित्र यति धेरै प्यानलहरू होइन, प्रतिस्पर्धा स्वस्थ रूपमा हुनसक्छ, तर प्यानल यसरी खडा गरेर भोलिसम्म असर गर्ने गरी गर्नुहुन्न, सहमति गर्नुपर्छ, गर्ने भने स्वस्थ प्रतिस्पर्धा गरौँ, निर्वाचन गरौँ, यस्तो भन्नुभएको छैन?
होइन, हामीले त्यो त भनेका छौँ, तर चाहिँ अब हामीले भन्यौँ, हामीले कृष्ण दाईसँग पनि कुरा गऱ्यौँ। अब तपाईँलाई क्लियर कुरा गर्दाखेरि कृष्ण दाई एउटा चाहिँ क्षमताको हिसाबले हेर्ने हो भने कृष्ण सिटौला एकदम क्षमतावान मान्छे हो। हिजोको चाहिँ काम, उहाँको चाहिँ कार्यशैली, काम गर्ने तरिका, तौर तरिका हेर्दाखेरि उहाँ एकदमै चाहिँ सक्षम नेतृत्व दिन सक्ने नेता हुनुहुन्छ।
हेर्दाखेरि
अब चाहिँ अर्को चाहिँ प्रकाशमान सिंह पनि अब त्यो ड्यासिङ भएकै नेता मान्छ, उहाँसँग ड्यासिङ छ। अब अझ भनौँ भने के अरे चाहिँ रामशरण महत अझ मैले चाहिँ भन्ने हो भने उहाँसँग सबै चिज छ होइन। त्यसपछि आएर रामचन्द्र दाईको एउटा इतिहास छ होइन, उहाँको शालीनता छ होइन, सङ्गठन गर्ने क्षमता पनि उहाँ राख्नुहुन्छ। ए उहाँहरू सबै योग्य हुनुहुन्छ, त्यसमा चाहिँ दुई मत छैन। त्यही त नेपाली काङ्ग्रेसभित्र कसलाई रोज्ने भनेर चाहिँ कार्यकर्ताले भन्यो भने गाह्रो पर्छ, तर उहाँहरू सबै बसेर मिलाउनुहुन्छ होइन।
तपाईँलाई अलिक के लाग्छ, अहिले जति मानिसहरूले उम्मेदवारीको लागि घोषणा गरेका छन्, म पनि अब सभापति अथवा म पनि महामन्त्री जो भनिरहेका छन्, ती मानिसहरूले पदको लागि बार्गेनिङ गरे होलान् कि?
हजुर हजुर हजुर
जस्तो काङ्ग्रेसमा एउटा ट्रेन्ड थियो नि होइन, नेता त्रय भन्ने, तिनवटा नेताहरू शीर्ष नेताहरू देखिने, शीर्ष तीन हुने, यस्तो जुन चलन थियो।
हजुर हजुर।
अब म पनि सम्भावित एउटा नेता हो र मैले पनि अब चाहिँ लिड गर्नुपर्छ, मेरो पनि अलग एउटा समूह बनाउनुपर्छ भनेर उनीहरूले दावेदारी गरे होलान्, कुन चाहिँ कारण होला जस्तो लाग्छ?
अब कारण त मैले भने नि आकाङ्क्षी नै हो, खालि आकाङ्क्षा राख्नु चाहिँ नराम्रो कुरो होइन, म त त्यही भन्न चाहन्छु। तर चाहिँ एउटा कुरो त आफूले आफूलाई पनि मूल्याङ्कन गरे होला उहाँहरूले होइन, किनभने मैले चाहिँ अब एउटा चाहिँ जो प्रेसिडेन्टमा चाहिँ महामन्त्री चाहिँ अब उपसभापति उहाँहरू होला, उहाँहरूको कार्यशैली उहाँहरूले चाहिँ उहाँहरूलाई चित्त नबुझेको हुनसक्छ। आफूले चाहिँ पायो भने म अझ योभन्दा सशक्त रूपमा चलाउँछु भन्ने उहाँहरूलाई चाहिँ अझ हिम्मत चाहिँ बढेको हुनसक्दछ।
तर यो त तपाईँहरूको त शोकको घडी हो नि, पार्टीको सभापतिको निधन भएको छ, यो बेलामा त झन् मिलेर जानुपर्ने, एकले अर्कोलाई स्वीकार गरेर ठिक छ भनेर अस्तित्व स्वीकार गरेर जानुपर्ने बेलामा म तिमीलाई मान्दिनँ भनेर जाने भनेको त तपाईँहरू बडा विग्रहमा हुनुहुँदो रहेछ। त्यसबेदेखि
त्यो शोकलाई शक्तिमा बदल्ने भने त्यो
शोकलाई शक्ति भनेको मुड्कीमा हो क्या?
शक्तिमा बदल्ने, शोकलाई हानिदिने होइन, विचारले हान्ने, विचारले हान्ने, त्यहाँमा चाहिँ एउटा नीतिले हान्ने होइन।
हान्दिने ए विचारले।
आफ्नो चाहिँ विचार भिजन त चाहियो नि त, एउटा नेताको भिजन त भिजन राख्दैमा म चाहिँ चलाउन सक्छु, मैले भए यसरी जान सक्छु, म चाहिँ अलिकति चाहिँ डाइनामिक छु, उहाँभन्दा अझ म क्षमतावान छु भन्न त कुनै ठुलो कुरा होइन। त्यो भन्न पाएँ
त्यो त झन् नभनिदिएर पो समस्या भयो त, भन्दै भनेन काङ्ग्रेसले, खालि म जित्छु, मलाई जित्नु पर्यो, मलाई त्यो पद चाहियो भने भएर पो अलि यति धेरै आलोचना भयो।
भनेको छ उहाँले जित्छु भने अब मैले त्यो सुनेको छैन होइन। अब प्रकाशमानले भन्दाखेरि पनि म चाहिँ अब गणेशमानको छोरा मात्रै भएर मैले चाहिँ लड्न खोजेको होइन, मसँग भिजन छ भन्नुभएको छ। कृष्ण सिटौलाले त्यसरी नै भन्नुभएको छ होइन।
हो, त्यो भिजन छ भन्नुभयो, कहाँनिर छ नै थाहा भएन कि
रामचन्द्र त्यो त रामचन्द्र भिजन त त्यही त महाधिवेशनमा प्रस्तुत गर्ला नि। अहिले त उहाँको उम्मेदवारी मात्रै आयो के, उहाँको उम्मेदवारी मात्रै आयो, त्यो 3200
म यो गर्छु, त्यही भनेको मैले, उम्मेदवारी मात्रै आयो, भिजन आएन। भिजन पहिले आएर अनि उम्मेदवारी आएको भए अलिकति न्याय हुन्थ्यो कि।
त उहाँको पनि योजना होला, अब चाहिँ कार्यपत्र ल्याउला उहाँहरूले चाहिँ अब यो
अझ हामीले यति धेरै खोतल्दा कारण किनभने तपाईँहरूलाई सजिलो होला कि भनेर, मत हाल्नको लागि त ए फलानु नेताको त यस्तो भिजन रहेछ अनि भोट हाल्नु पर्यो भनेर तपाईँहरूलाई सजिलो होला भनेर तपाईँहरूलाई पो सहयोग गरिदिया त हामीले त।
नीति त्यही त वर्तमान नेतृत्व सुन्नु, अब यसो होला, वर्तमान त्यही त वर्तमान नेतृत्वले एउटा चाहिँ के अरे नीति तथा कार्यक्रम ल्याएको छ होइन, त्यसमा भोलि संशोधन प्रस्ताव आउला, आफ्नो नयाँ धारणाहरू नयाँ विचारहरू त्यहाँ प्रस्फुट होला होइन, प्रस्तुत गर्लान्। त्यसपछि आएर त्यहाँ चाहिँ महाधिवेशनको चाहिँ हलमा व्यापक छलफल होला होइन, जस नीतिको आधारमा नेता चुन्ने भनेर अहिले चाहिँ हामी बहसमा छौँ। त्यसैले गर्दाखेरि भोलि हामी चाहिँ रामचन्द्रको चाहिँ नीति तथा कार्यक्रम ठिक हो कि, कृष्ण सिटौलाको ठिक हो कि, प्रकाशमानको ठिक हो कि, रामशरण महतको ठिक हो कि, सबै नेताहरूको होइन, शेरबहादुर देउवाकै ठिक हो कि, उहाँ पनि हो, शेरबहादुर देउवाकै ठिक हो कि होइन, शेरबहादुर देउवालाई किन चाहिँ अब हामी चाहिँ बाइस हुन्छ र अनि शेरबहादुर देउवालाई पनि हामीले चाहिँ त्यो उहाँको नीति तथा कार्यक्रम राम्रो आयो भने शेरबहादुर देउवालाई पनि हामीले सभापति चुन्न सक्छौँ।
शेरबहादुर देउवाको त नामै लिनु भएन नि, नाम लिनु भएन अनि मैले सम्झाइदिएको मैले तपाईँलाई। नीति हेरेरै मत हाल्नुहुन्छ, यताको कि उताको हेरेर हाल्नुहुन्न होइन?
मत हाल्छु यसपालि चाहिँ नीति हेर्ने अहिले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता विकास लामासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।